कान्छी आफ्नो श्रीमान खोज्नको लागि जंगलतिर लागिन्। जंगलमा भएको कुरा उसले संकेत पाइसकेपछि कान्छीले अब सागरलाई जंगलमै खोज्ने प्लान बनाउन थालिन् र अब सागर पनि वास्तवमा जंगलमै छन् भन्ने कुरा तपाई हामी सबैलाई थाहा नै छ। तर कान्छी भने आफू आफ्नो श्रीमान खोज्नको लागि जंगलतिर आफ्नो दाइ र भाइ अर्थात् देवरलाई लिएर जंगलतिर जाने प्लान बनाइसकेकी छिन्। उसलाई दिएको संकेत जसको कोही हुँदैन उसको लागि उपरवालाले सहयोग गर्छ अर्थात् भगवानले साथ दिन्छन् भन्ने कुरा यहाँबाट पनि पुष्टि हुन्छ, किनकि उसलाई भगवानले नै भनौँ उसलाई संकेत दिनु नै सबैभन्दा ठुलो कुरा थियो र त्यही संकेतलाई आधार मान्दै कान्छी आफ्नो श्रीमान खोज्न जंगलतिर गएकी हुन्। सलिनाले आफ्नो मामा लगाएर अपहरण गरेर सागरलाई यातना दिइरहेको कुरा भने कान्छीलाई थाहा छैन, तर सागरले भने सारा कुरा भोगिरहेका छन्। तर त्यहाँबाट सागर निस्किए भने न सबिना नै बच्छिन् न सबिनाको मामा नै। आखिर अब सागरलाई कान्छीले कसरी छुटाउँछिन् होला त्यो भने एकदमै गाह्रो छ र कान्छीले अब कसरी भेट्छिन् र कसरी छुटाउँछिन् भन्ने कुरा भने आज हामीले देख्न सकिन्छ। र वास्तवमा के हुन्छ त, कान्छीले आफ्नो श्रीमानलाई छुटाएर ल्याएपछि अर्थात् सागर र कान्छीको भेट हुँदा कस्तो महसुस हुन्छ होला त कान्छी र सागरभित्र? सागरलाई आफू जीवित फर्केर पुनः परिवारको अगाडि पुग्छु भन्ने लागेकै छैन र यता र कान्छीलाई पनि लागेको छैन कि आफ्नो श्रीमान भेट्छु भनेर। तर उनीहरू एक अर्कामा मिलन भइसकेपछि अर्थात् भेट भइसकेपछि कस्तो हुन्छ होला त्यो हेर्न भने नछुटाउनु। कान्छी र सागरलाई छुटाउन सलिना र सलिनाको मामाले यतिसम्म गरे कि सायदै सागरले त्यो टर्चर सहँदा सहँदा आफू जीवित फर्किन्छु होला भन्ने आशसम्म मारिसकेका छन्। तर यता कान्छीले भने आफ्नो श्रीमान सागर कुन अवस्थामा र कहाँ हुनुहुन्छ भन्ने कुराको सङ्केत पाइसकेकी छिन्। अब कान्छीले जसरी हुन्छ आफ्नो श्रीमान सागरलाई जसरी भए पनि छुटाएर र भेटाएर ल्याउँछु भन्ने आत्मविश्वासका साथ कम्मर कसेर लागि परिरहेकी छिन्। तर उता सलिनाको मामाले भने अब चाँडै नै सागरलाई सिद्ध्याउने प्लान बनाउँदैछन्। आखिर उसले भनेको नमाने चाँडै नै परमधाम पुर्याइदिने सोच बनाइरहेका छन्। आखिर सलिनाले भने उसको मामालाई मार्न भने नदिने प्लान बनाउँदैछिन्, किनकि उसले सागरलाई धेरै माया गर्छिन् र मुखै फोरेर भनिसकेकी छिन् कि तिमी मसँग बिहे गर र सारा कान्छीले भन्दा धेरै माया दिनेछु र सारा सुख सयलमा राख्नेछु, ऊ र ममा के नै पो कम छ र म पनि त राम्री नै छु सम्म भन्न भ्याइसकेकी छिन्। तर जति सागरले अराएका कुराहरू थिए ती कुरा नमानेर सागरलाई ढाँटेर त्यहाँ पुनः फर्केर गएकी ती सलिनाले सागरको मन जित्न भने कहिले सक्ने छैनन्, किनकि कान्छीलाई सागरले अत्यन्तै धेरै माया गर्छन्। जतिसुकै टर्चर दिए पनि र जतिसुकै तनावग्रस्त बनाए पनि सागरले आफ्नी श्रीमती र छोरीलाई कहिले बिर्सिने छैनन् र आफ्नो परिवारमा भाइलेदेखि बाहेक अरू कसैले साथ दिँदैनन् भन्ने कुरा भने सागरलाई थाहा छैन। आमा र मामा र हजुरआमाका कारण कान्छीले कति दुःख पाउनु पर्यो भन्ने कुरा पनि सागरलाई थाहा छैन। तर सागर छुटेर आयो भने के गर्छन् होला तिनीहरूलाई भन्ने पक्कै पनि थाहा छैन। तर अब सागर भने कान्छीले सागरलाई भने चाँडै छुटाएर ल्याउने छिन् र कान्छी र सागर एक भएको हामी देख्न पाउनेछौँ। तर केही समय अझै पर्खिनुपर्ने हुन्छ, किनकि कान्छीले बल्ल सङ्केत मात्रै पाउँदैछिन्। तर कान्छीले भेटिन् भने आफ्नो श्रीमानलाई बचाउन जुनसुकै किमत चुकाउन पनि पछि पर्ने भने छैन। सागर कहाँ छन् भन्ने कुराको सङ्केत भने कान्छीले पाइसकेकी छिन्। सपनामै भए पनि कान्छीले यथार्थ र वास्तविकता भने बुझिसकेकी छिन्। साँच्चीकै सागर जङ्गलमै बन्धक बनेर राखिएको कुरा कान्छीलाई सपनामा आएपछि साँच्चीकै सपनालाई पनि सत्य मान्दै कान्छी अब आफ्नो दाइ र देवरलाई लिएर जङ्गल छिर्ने प्लान बनाउँदैछिन्। साँच्चीकै सागर जङ्गलमै अपहरण गरेर राखिएको छ भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। तर कान्छी भने अब सागरलाई खोज्न जङ्गलै छिर्दैछिन्। तर अब कान्छीले सागरलाई भेट्छिन् या भेट्दिनन् भन्ने कुरामा भने तनाव छ। आखिर कान्छी कुन जङ्गलमा गएर कसरी सागरलाई खोज्छिन् होला भन्ने कुरा पत्ता लागेको भने छैन। अझ आफ्नो श्रीमान बिना बाँच्न सक्दिनँ र उहाँको लागि जे पनि गर्न तयार छु, जुनसुकै परीक्षा लिनुहुन्छ लिनुहोस्, तर मसँगै मेरो श्रीमान भएको बेला भन्दै भगवानसँग प्रार्थना गरेर बेहोस भएर ढलेकी कान्छीलाई सपनामा आएर यथार्थ कुरा बताउँछन्। तर विगतका कुरा सम्झिँदै सपनामा सागर हराएको जङ्गलमा हराएको देखेपछि कान्छीले बुढा भन्दै एक्कासी बिउजिँदा अचम्म मान्दै आफ्ना दाई र देवर पनि बिउजेका थिए कान्छीका। र कान्छीलाई सोद्धा कान्छीले भनिन्, ज्वाइँ जङ्गलमा हुनुहुन्छ, अर्थात् कसैले जङ्गलमा लगेर बिजोग बनाएर राखेको हुनुपर्छ, मलाई यसरी सपना आयो कि त्यो साँच्चीकै सत्य हुनुपर्छ भन्दै कान्छीले यथार्थ सुनाएपछि उनीहरू त्यो होटेलबाट अब जङ्गल जाने तयारी गर्दैछन्। र यता कान्छाले आफ्नै श्रीमती अर्थात् आफूले घरमा त्यतिन्जेल राखेर सिन्दुर लगाउन आँट्दै गर्दा ती केटीका बाउ आएर बिहे गर्न नदिएपछि अब म तेरा लागि मर्छु, अर्थात् त नै मेरो लागि भइनस् भने म कसको लागि बाँच्नु छोरी, अब म मर्छु भनेर भनेपछि आफूले सिन्दुर लाउन तयार गरेकी श्रीमती अर्थात् गर्लफ्रेन्डलाई पनि कान्छाले घर पठाइदिएका छन्। र उता ऊ पनि खुसी हुँदै कान्छाको अङ्गालोमा बाँधिँदै आँखाभरि आँसु बनाउँदै त्यो घर छोड्ने मन त थिएन, तर पनि त्यो घर छोडेर भने ती गइसकेकी छिन्। र अब कान्छीले सागरलाई जङ्गल खोज्न जाँदा भेट्छिन् होला या भेट्दिनन् होला त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्ने हुन्छ। र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्। जसको कोही हुँदैन उसको भगवान हुन्छ भन्थे, साँच्चीकै हो रहेछ। जति नै कोसिस गर्दा पनि कान्छीले आफ्ना श्रीमान सागर यहाँ छन् भन्ने पत्ता लाउन सकेकी थिइनन्। तर होटलमा बास बस्ने क्रममा भगवानलाई पुकार्दै बेहोस भएर ढलेकी कान्छीलाई दाई र देवरले लगेर बेडमा राखेका थिए। तर भगवानले उसलाई बाटो देखाइदिए। विगतमा श्रीमान श्रीमती अर्थात् सागर र कान्छी जङ्गलमा दाउरा खोज्न जाँदा हराएका ती दिनहरू झझल्को लगाउँदै सङ्केत भने कान्छीलाई पुर्याइदिए भगवानले नै। अब कान्छीले सहरमा नभएर जङ्गलमा श्रीमान खोज्ने प्लान बनाउन थालिन्, किनकि उसले देखेको सपना साँचो हुनेछ भन्ने उसलाई विश्वास छ। हुन पनि सागरलाई जङ्गलमै अपहरण गरेर बाँधेर राखिएको छ। कान्छीले देखेको सपना साकार भने अब चाँडै हुँदैछ, किनकि कान्छीले आफूले आफ्नो श्रीमान कहाँ छन् भन्ने कुराको सङ्केत पाइसकेकी छिन्। अब उज्यालो हुन साथ आफ्नो दाइ र देवरलाई लिएर जङ्गल पस्ने प्लान कान्छीले बनाइसकेकी छिन्। जसरी हुन्छ सागरलाई भेटेर ती गुन्डालाई सजाय दिलाउन लागि पर्नेछिन् कान्छी, जहाँसम्म लाग्छ, किनकि आफ्नो श्रीमानलाई त्यो अवस्थामा पुर्याएर त्यतिसम्म यातना दिइरहेका छन्। तर यता कान्छी भने बारम्बार तडपिरहेकी छिन्, मेरो श्रीमान बिना म बाँच्न सक्दिनँ र उहाँ बिनाको जिन्दगी मेरो अधुरो छ र उहाँले मलाई कहिले छोड्दिन, सधैँ सुख दिन्छु भनेर बिहे गर्नुभएको थियो। तर आज आएर यसरी मलाई छोडेर एक्लै कसरी बस्न सक्नु भएको होला भन्ने कान्छीलाई लागिरहेको छ। तर कान्छीलाई अर्को कुरा पनि थाहा छ कि सागर यदि सहज भएको भए मलाई कन्ट्याक्ट गर्नुहुन्थ्यो र यसरी छोड्ने मान्छे होइन। उहाँ केही न केही बाध्यतामा पर्नु भएको छ र उहाँलाई मैले कुनै पनि हालतमा खोज्नुपर्छ भन्ने कान्छीलाई लागिरहेको छ। बिचरा कान्छी आफ्नो श्रीमानको यादमा आँखाभरि आँसु बनाउँदै डाको छोडेर रुँदै बेहोससम्म पनि भइसके। तर भगवानले साथ दिए कान्छीलाई। जसरी सपनामा कान्छीले सागरलाई जङ्गलमा हराएको देखेपछि अब कान्छीले भने केही सङ्केत पाइसकेकी छिन्। अब कान्छीले सागरलाई पाउनको लागि अर्थात् खोज्नको लागि जङ्गल जाने प्लान बनाइसकेकी छिन्। अब कान्छी र सागरको भेट चाँडै हुँदैछ। हो दर्शकवृन्द, तपाईहरुलाई हामीले बनाएको रिभ्यू के कस्तो लाग्छ तलको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद। कान्छी र सागरको जिन्दगीमा खुसी कहिले लेखिएको रहेनछ। कहिले कसले को तङ्गारो बन्न आउँछ त कहिले को। हुँदा हुँदा सलिनाले आज उसकै आफ्नो मामा लगाएर सागरलाई घनाघोर जङ्गलमा अपहरण गरेर साङ्लोले बाँधेर राखेका छन्। तर पनि सागरले भने हिम्मत हारेका छैनन्। एक दिन जसरी हुन्छ श्रीमान श्रीमती र परिवारसँग भेट हुन्छ भन्ने सोच भने बनाइरहेकै छन्। यता कान्छी भने भौतारिँदै विभिन्न ठाउँ सहर विभिन्न चोक सम्म खोजिरहेकी छिन् आफ्नो श्रीमानलाई। यतिकै हराउने मान्छे त होइन, यति धेरै निष्ठुरी पनि होइन, तर कसरी यस्तो गर्नुभयो मेरो श्रीमानले? बिहे गर्नु अघि त हामी कहिले नछुट्ने र कहिले एक अर्कालाई बिना छुटेर कहिले नबस्ने भन्ने सोच बनाएका भन्थे सागरले, र सोच पनि त्यस्तै थियो दुवैजनाको। तर आज एक्कासी सागर हराएपछि कान्छीको मुहारमा भने खुसी कहिल्यै देखिन छोड्यो, किनकि श्रीमानै नभएपछि कान्छीको कुन हालत भइरहेको छ होला। त्यो सानी नानी लिएर गाउँमा हिँड्दै गर्दासम्म पनि गाउँलेहरूले कुरा काटेर अनेक थियो। आफ्नै देवरलाई लिएर सहर आफ्नो श्रीमान खोज्न आउँदा देवरसँगै बात लाउन पछि परेनन् ती गाउँका निर्दयी आइमाईहरू अर्थात् मान्छेहरू। तर पनि कान्छीले विभिन्न कुरालाई सहँदै अघि बढिरहेकी छिन्। एक दिन कान्छीले आफ्नो श्रीमानलाई भेट्नेछिन् र श्रीमानलाई भेटेपछि पुनः कान्छीको जिन्दगीमा खुसी भने फर्किनेछ। तर कान्छीले अब कसरी फर्काउँछिन् होला त आफ्नो श्रीमान सागरलाई त्यो गुन्डाको हातबाट? र कान्छीलाई सङ्केत पनि पाइसकेकी छिन् सागर जङ्गलमा छन् भन्ने कुरा। अब कान्छी आफ्नो दाइ र देवरलाई लिएर जङ्गलतिर खोज्न जाने तयारी भने हुँदैछ र कान्छी र सागरको भेट चाँडै भएको देख्न पाइनेछ।